दैनिक 15 देखि 20 मिनट तपाईँले रेगुलर व्यायाम गर्नुभयो भने ढाडको समस्या कहिले आउँदैन। म मेरो बिरामीहरूलाई त रेगुलर एक्सर्साइज गर्नु, ढाड दुखेर त हजुर कहिले पनि आउनु पर्दैन नै भन्छु। तर प्राय बिरामीहरू एक्सर्साइजै गर्दैन। मैले यहाँ सिकाएर पठाएको, यहाँ फिजियोथेरापीले सिकाएर पठाएको एक्सर्साइजहरू नै गरिराखेको हुँदैन। ढाडलाई नदुखेको बेला चाहिँ मालिस गर्ने चाहिँ ठिक हो, तर अब दुखिरहेको बेला मालिस गर्यो भने त तुरुन्तै इमर्जेन्सीमा आइहाल्नुपर्छ। ढाड मालिस गर्नुन्जेलसम्म ठिक हुन्छ, मालिस गर्न बन्द गर्ने बित्तिकै यति धेरै पेन हुन्छ कि त्यो तुरुन्तै इमर्जेन्सीमा आइपुगिहाल्नुपर्छ।
भनेको ढाड दुखेको बेलामा मालिस गर्ने
मालिस गर्नु हुँदै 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 हुँदैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो ढाड दुख्नबाट जोगिनलाई के गर्नुपर्छ?
ढाड दुख्ने भनेको हाम्रो हाड जोड्नेको ओपिडीमा सबैभन्दा कमनली आउने समस्या हो, जुन समस्या लिएर बिरामीहरू आउँछन्। ढाड दुख्ने भनेको हामीले एउटै पोजिसनमा धेरै बेर बसिराखेर, ढाडलाई अप्ठ्यारो गरिराखेर, धेरै जर्की मुभमेन्टमा ट्राभल गर्ने भनेको गाडी मोटरसाइकलहरूमा धेरै जर्की मुभमेन्टहरू भएर दुख्ने हो। ढाडलाई एउटै पोजिसनमा राखिराखेर हाम्रो यो अफिसमा, ब्याङ्कहरूको अफिसहरूमा एउटै पोजिसनमा बसिरहेको कारणले दुख्ने हो। ढाडलाई अप्ठ्यारो गरेर राख्ने भनेको हजुरले मेकानिक्सहरूले एउटै पोजिसनमा ढाडलाई अप्ठ्यारो गरेर गाडीको तल या कुनै पोजिसन के काम गर्न अप्ठ्यारो गरेर गर्दा हुने हो। र अर्को एउटा धेरै कमन समस्या भनेको चाहिँ भारी चिजहरू उठाएर, आफ्नो शरीरले थाम्न सक्ने भन्दा बढी भारी चिज उठाएको कारणले ढाड दुख्ने हो। र अर्को एउटा भन्नुपर्दा सडन एब्रप्ट मुभमेन्ट भन्छ हामी, त्यो भनेको चाहिँ कहीँबाट लड्यो भने, चोटपटक लाग्यो भने त्यो पनि एउटा कारण हो जसले ढाड दुख्छ। अब यी पाँचवटा कुराहरू चाँडै हजुरले सकभर एभोइड गर्नु पर्यो। भनेको एउटै पोजिसनमा नबसेर टाइम टाइममा हजुरले टाइममा उठेर एउटा ढाडलाई अलि स्ट्रेच गर्ने गर्नु पर्यो। ढाडलाई अप्ठ्यारो गरेर बस्नु भएन, कसरी ढाडलाई सजिलो गरेर काम गर्न सकिन्छ भनेर मिलाउनु पर्यो। जस्तै डेस्कमा पनि आँखाको लेभलमा चाहिँ स्क्रिनहरू राखेर गर्नु पर्यो। भारी चिजहरू बसेर उठाउँदाखेरि, भारी चिजलाई उठाउँदाखेरि सही तरिकाले भुइँमा बसेर सामान उठाउने तरिकाहरू अपनाउनु पर्यो। र जर्की मुभमेन्ट भनेको कहीँ पनि बाटो खराब छ भने मोटरसाइकलमा धेरै बिस्तारै जानु पर्यो या सकभर चाहिँ स्लो गरेर या कम्फर्टेबल गाडीहरूमा, मोटरसाइकल स्कुटरमा भन्दा गाडीहरूमा ट्राभल गर्नु पर्यो। यी कुराहरू नै हो। र यो बाहेक हजुरले एक्सर्साइजहरू गर्ने, पानी प्रशस्त मात्रामा खाने, शरीरलाई रिहाइड्रेट गर्ने भन्छ हामीले, त्यसको लागि चाहिँ सबैभन्दा बेटर बेस्ट भनेको चाहिँ जीवनजल पानी हो। जीवनजल पानीको लागि गर्नु पर्यो, जीवनजल पानीहरू खानु पर्यो, एक्सर्साइज व्यायाम गर्नु पर्यो, पोसिलो खानेकुराहरू खानु पर्यो, जस्तै अन्डा, मासु, फलफुलहरू खानु पर्यो। तिनीहरूले चाहिँ शरीरमा चाहिने तत्त्वहरू दिन्छ, जसले गर्दाखेरि मसलले एउटा नर्मल फङ्सन, नर्मल फिजियोलोजिकल फङ्सनहरू गर्छ। केही कुराको कमी भयो भने मसलहरूले प्रपरली फङ्सन गर्न सक्दैन र एउटा रिदम, मसलहरूको रिदम चाहिँ राम्ररी मिल्दैन र जसले गर्दाखेरि मसल स्पाजम भनेको मसल टाइट भएर बस्दिन्छ, जसले गर्दाखेरि ढाडहरू दुख्ने हुन्छ। र ढाड दुख्ने भनेको यी बाहेक अरू पनि धेरै कारण हुन्छ जुन एकदम कम प्रतिशतमा छन्, जस्तै किडनीमा ढुङ्गा भएर, पिसाबको प्रोस्टेटहरूमा, पिसाबको ग्रन्थि भन्छौँ, प्रोस्टेटमा समस्या भएर, प्यानक्रियाजमा केही नराम्रो असर परेर, रेट्रोपेरिटोनियल अर्ग्यान भनेको ढाडसँगै टाँसिएको अर्ग्यानहरूमा केही समस्या आयो भने त्यसले पनि ढाड दुखाउने गर्छ। र ढाड आफैमा पनि केही समस्या हुनसक्छ, जस्तै ढाडको हड्डीहरू मक्केर जाने, कुनै क्यान्सरहरूले कुरकुरे हड्डी फुटेर नसा च्यापिने, तिनीहरू पनि एउटा ढाड दुखाउने। तर मैले यो जुन सुरुमा भनेको पाँचवटा कारणमा र पाँचवटा कारण चाहिँ अब 80-99% प्रायः जसो हुन्छ भने 1%, 1 to 3% मात्र अरू कारण हुन्छ, जस्तै किडनीमा ढुङ्गा हुने, तिनीहरू चाहिँ एकदम रेयर कारण। अब के समस्या छ त्यसलाई त समाधान नगरिकन त समस्या समाधान हुने भएन। जस्तो किडनीमा ढुङ्गा छ र ढुङ्गा अलिकति सर्ने बित्तिकै ढाड दुख्ने एकदम स्वाभाविकै हो। अब त्यसको लागि किडनीमा ढुङ्गा ननिकाली निको भएन, प्यानक्रियाजमा केही समस्या भयो भने त्यसको पनि प्रपर रोकथाम नगरिकन चाहिँ ढाडको दुखाइ हुने, कम हुने समस्या रोकथाम हुँदैन। जुन समस्या छ त्यसलाई पर्टिकुलरली एड्रेस गर्नु पर्यो। जस्तै कुरकुरे हड्डी फुटेको छ भने त्यसको लागि पनि हामी 10 दिन जस्तो आराम गर्ने भन्छौँ, औषधिहरू खानलाई भन्छौँ। त्यो औषधिहरू खाएर 10 दिन रेस्ट गरेपछि समस्या समाधान हुन्छ र त्यसपछि त्यसलाई कन्टिन्यू गर्नलाई प्रपर भनेको पानी प्रशस्त खानुपर्छ, त्यसमा पनि जीवनजल पानी र फलफुल यिनीहरू पोसिलो कुराहरू खानुपर्छ र रेगुलर व्यायाम गर्नु अति आवश्यक छ। हामीले नगर्ने भएपछि ढाडको मासुहरू कमजोर हुने भयो र ढाड कमजोर भएको मासु मसलहरूले त केही पनि सानो गर्दाखेरि दुख्ने त स्वाभाविकै भयो नि। त्यही भएर अब पहिला काम गरिराखेको मान्छे, पहिलाको पुरानो मान्छेहरूले काम गरिराखेको उनीहरूलाई ढाड दुख्ने समस्या कम हुने भयो। अब अहिले त मान्छेको लाइफै धेरै कम्फर्ट छ नि, धेरै मेसिनहरू छ, त्यस्तो बोक्ने काम गर्ने भन्ने कुरा त अब व्यायामै मात्र हो। त्यही भएर मैले व्यायाममा बढी फोकस गरेको चाहिँ त्यो भयो। व्यायाम भनेको एउटा लजिक हुन्छ, एउटा तपाईँको एउटा सिस्टम हुन्छ, त्यसमा चाहिँ पहिला यो गर्ने त्यसपछि त्यो गर्ने, कामको त्यस्तो सिस्टम हुँदैन। कहिले भारी चिज उठाइन्छ, त्यो कामले चाहिँ गाह्रो बनाउन सक्ने सम्भावना हुन्छ भने व्यायामको एउटा प्रक्रिया हुन्छ, एउटा सिस्टम हुन्छ। सुरुमा पहिला के गर्नुपर्छ, सुरुमा वार्मअप गर्नुपर्छ, अनि त्यसपछि एउटा सुरुको एक्सर्साइज गर्नुपर्छ, स्ट्रेचिङ गर्नुपर्छ, अनि बिस्तारै आइसोमेट्रिक एक्सर्साइज भन्छौँ हामीले, मासुलाई बलियो बनाउनुपर्छ, अनि त्यसपछि बल्ल वेट उठाएर आइसोटोनिक एक्सर्साइजहरू गराउँछौँ र त्यो प्रक्रिया हुने भयो एक्सर्साइजको। त्यही भएर मैले एक्सर्साइजहरू भनेको। पुरानो मान्छेहरूले काम गर्थे, अब पोसिलो खानेकुराहरू पनि खान्थे होला, त्यही भएर उहाँहरूलाई अलिकति कम समस्या भयो। तर अब अहिले चाहिँ अलिक मान्छेको लाइफ सेडेन्ट्री, अब पहिला हिँड्ने भनेको धेरै कमन थियो, गाडीभन्दा मान्छे धेरै हिँड्थ्यो, अब अहिले मान्छेभन्दा गाडी धेरै हिँड्छ। हिँड्ने, एक्सर्साइज गर्ने, वाकिङ पनि धेरै इम्पोर्टेन्ट एक्सर्साइज हो।
अनि यो अवस्थामा अलि बढी ढाड दुख्न सुरु भयो जस्तो लाग्दैन?
युवा अवस्थामा हुनुको कारण मैले फेरि भने त्यो व्यायामको कम, व्यायाम चाहिँ धेरै कम हुने भयो कि यहाँ मान्छेको लाइफस्टाइल नै धेरै कम्फर्ट भयो कि यहाँ एक्सर्साइज गर्ने भनेको जिम गएर मात्र हुने भयो कि रेगुलर एउटा व्यायाम गर्नुपर्छ। बिहान उठेर हामीले अब जुन पहिलाको मान्छेहरूले एउटा रेगुलर गर्ने गर्थे व्यायाम, बिहान उठेर नुहाउने, अब व्यायाम गर्ने जुन एउटा सिस्टम हुन्थ्यो त्यस्तो छैन नि। बिहान उठ्ने बित्तिकै कफी खाँदै हिँडिहाल्ने, काममा हिँडिहाल्नुपर्ने, भोकै पेटमा हिँड्नुपर्ने, त्यस्तो त पहिला थिएन नि। त्यही भएर यो विथ टाइम त अब यो समस्याहरू त झन् अझ जटिल भएर जाला। Proper exercise, proper nutrition, proper मात्रामा नलेज नभयो भने त यो समस्या त अबको जेनेरेसन पछि त झन् जटिल भएर जाला। र मैले भनिहालेँ त्यो व्यायाम गर्ने स्थिति नभएर, व्यायाम हामीले जुन एउटा पहिलाको मान्छेले गर्ने कामहरू नगर्ने भएको कारणले चाहिँ अहिलेको युवा अवस्थामा पनि मान्छेहरूलाई धेरै ढाड दुख्नेहरू पाइरहेकै छ। र अझ वर्स्ट केसमा भन्नुपर्दा हजुरले अहिले यो मोबाइल हेर्ने, एउटै पोजिसनमा बसेर कन्टिन्युस मोबाइल हेर्ने, गेम खेल्ने, सानो सानो बच्चाहरूलाई पनि ढाड दुख्ने समस्याहरू मैले देखेको छु।
यसको कारण चाहिँ अब यही
एउटै पोजिसनमा बस्ने, मोबाइल हेरेर एउटै पोजिसनमा बस्ने, ढाडलाई अप्ठ्यारो गरिराख्ने, यही चारवटा पाँचवटा कारण जुन मैले भने सुरुमा त्यही नै हो प्रायः
भनेको ढाड दुख्नुको चाहिँ मुख्य कारण चाहिँ एउटै पोजिसन नै हो,
हो। त्यो मात्र भएन, मैले अघि नै बढी अब तपाईँले धेरै लङ ट्राभल गर्नुहुन्छ जर्की मुभमेन्टमा, जस्तै मुस्ताङ जानुहुन्छ गाडीमा, धेरै उफार्ने गाडी छ भने त्यसले पनि ढाड दुख्छ।
बढी चाहिँ।
अब जसको जे प्रोफेसन छ त्यसमा। र अब हामीले नर्मल यहाँ अर्बन एरियामा चाहिँ हामीले देख्ने भनेको मान्छेको टेबल मेचमा बसेर गर्ने कामहरू बढी भएको भएर, अप्ठ्यारो गरेर मोबाइल हेरेर बसिराख्ने भएकोले कमनली चाहिँ मैले त्यही भेटाउँछु। ट्राभल गरेर सायद अब अरू रुरल ठाउँमा, अब हाम्रो काठमाडौँमा त रोडहरू त्यति धेरै बिग्रेको छैन, अलि स्मुथै छ, जर्की मुभमेन्ट त्यति कमन छैन। तर बाहिरतिर त जर्की मुभमेन्ट कारणले त धेरै लामो डिस्टेन्स गराएको मान्छेलाई त ढाड दुख्ने समस्या त एकदमै यद्यपि नै छ नि, एकदम कमनली नै छ नि। अब पोजिसन ढाडलाई अप्ठ्यारो गरेर राखे पनि त्यही कुरा हुने भयो, कहीँ लडेर चोट लगाएर दुख्ने पनि त्यही कुरा भयो हैन। एउटै पोजिसनमा बस्ने, ढाडलाई उठाएर भारी चिजहरू उठाउने, यिनीहरू नै कारण हो। मैले भने अघि नै पनि 80देखि 90, 90, 95% कमन कारण भनेको यिनीहरू र अर्ग्यानिक कारण भनेको जस्तो किडनीमा ढुङ्गा हुने, यिनीहरू चाहिँ धेरै कम मात्रामा छ, 3 देखि 5% मात्रै हो, त्यति कमनली चाहिँ छैन।
के हो त अनि ढाड दुखेको उपाय चाहिँ?
मैले भनिहालेँ रेगुलर एक्सर्साइजहरू, रेगुलर एक्सर्साइज, प्रपर रिहाइड्रेसन भनेको पानी प्रशस्त खाने, एक्सर्साइज।
होइन, यो त ढाड दुखेको उपाय उपचार के?
अब ढाड दुखेर कोही आयो भने सुरुमा त हामी नदुख्ने औषधि नै दिन्छौँ, 2 दिन जस्तो ओछ्यानमा सुतेर बस्नु भन्छौँ। 2 दिनभन्दा 3 दिन हामी भन्दैनौँ, किनभने 3 दिन सुत्ने बित्तिकै मसलहरू धेरै कमजोर भएर जान्छ। त्यो भएको कारणले हामीले 2 दिन ओछ्यानमा सुतेरै बस्नु भन्छौँ। 2 दिनपछि एक्सर्साइजहरू गराउन लाउँछौँ। एक्सर्साइज गर्नु पर्यो र यदि 2 दिनमा इम्प्रुभमेन्ट भएन भने त्यसपछि हामीले फेरि अरू जाँचहरू गराएर हेर्नुपर्छ। अब एक्सर्साइज भनेको ढाडकै मासुलाई बलियो बनाउने एक्सर्साइजहरू। जाँच गर्नु पर्यो भने त्यही कुरकुरे हड्डी फुटेर नसा च्याप्यो कि भनेर एमआरआई गराउने, भिडियो एक्सरे गरेर किडनीमा ढुङ्गा छ कि भनेर हेर्ने, अब पिसाबको इन्फेक्सन छ कि भनेर पिसाबको जाँच गराउने, ढाडमा कतै केही इन्फेक्सन छ कि भनेर रगतको जाँचहरू गराउने, यिनी सबै जाँचहरू गराएर थरोली सबै कुराहरू पेसेन्टको के सिम्टम छ, के चाहिँ बढी हो जस्तो लाग्छ त्यही अनुसार हामी जाँचहरू गराउँछौँ।
दैनिक कति व्यायाम गर्यो भने चाहिँ त्यो ढाड दुखाइ चाहिँ
दैनिक 15 देखि 20 मिनट तपाईँले रेगुलर व्यायाम गर्नुभयो भने ढाडको समस्या कहिले आउँदैन। म मेरो बिरामीहरूलाई त रेगुलर एक्सर्साइज गर्नु, ढाड दुखेर त हजुर कहिले पनि आउनु पर्दैन नै भन्छु, तर प्राय बिरामीहरू एक्सर्साइजै गर्दैन। मैले यहाँ सिकाएर पठाएको, यहाँ फिजियोथेरापीले सिकाएर पठाएको एक्सर्साइजहरू नै गरिराखेको हुँदैन। गरेको बिरामीहरू ढाड दुखाएर आउनु परेको चाहिँ छैन।
त्यो चाहिँ नियमित गर्नु पर्यो।
नियमित गर्नु पर्यो। हप्तामा तपाईँले 5 दिन गर्नुभयो भने काफी छ, तर हप्तामा एउटा गरेर एक महिनामा एकचोटि गरेर चाहिँ निको हुँदैन, समस्या नआउने हुँदैन।
त्यो पनि जथाभावी व्यायाम गर्ने भन्ने छैन होला।
त्यसको लागि पनि मैले भनिहालेँ सिस्टम हुन्छ, सेट हुन्छ। सुरुमा चाहिँ स्ट्रेचिङ हुन्छ, अनि आइसोमेट्रिक हुन्छ, त्यसपछि आइसोटोनिक हुन्छ, हैन, आइसोकाइनेटिक भनेको अनि स्पिड गरेर गराउने हुन्छ।
अब यो ढाड दुखाइलाई चाहिँ अब लापरवाही गर्नु त मान्छेले सक्दैन नि। अब यो अलि बढी यसलाई चाहिँ हामीले ध्यान दिएन भने हुने के हो त?
हैन, लापरवाही पनि छ, लापरवाही भएर ढाडै चल्न नसकेर पनि आएका हुन्छन् र अब जति वर्स्ट भएर जान्छ, झन् झन् मसलहरू कमजोर भएर जान्छ, झन् समस्या हुन्छ। आजीवनै ढाड दुखिराख्ने, मसलले त्यो लेभलको ग्रोथ, त्यो लेभलको स्ट्रेन्थ मेन्टेन नगरुन्जेलसम्म ढाडको समस्या चाहिँ भइ नै राख्ने भयो।
यो मोटोपनाले पनि त्यस्तै हुन्छ होला नि, ढाड दुखाइबाट जोगिनलाई मोटोपनै नहुनु पर्यो।
मोटोपनाले अब एक्सर्साइजै कमी भयो कि, मोटोपना भन्ने बित्तिकै तपाईँले एक्सर्साइज उहाँको धेरै कम छ। मोटोपनाले ढाडलाई मात्र होइन, मुटुलाई नै असर गर्छ, किडनीलाई असर गर्छ, सबै कुरालाई असर गर्छ, हरेक ओभरअल स्वास्थ्यलाई असर गर्छ। मोटोपनाले डेफिनेटली तपाईँले रेगुलर एक्सर्साइज छैन भने बुझ्यो, त्यो कारणले पनि ढाड दुख्ने स्वाभाविकै भयो।
अनि यो धुम्रपान मद्यपानले पनि,
यो त्यसले गर्दाखेरि रगतमा एउटा मसलको एउटा स्ट्रेन्थ चाहिँ कम भएर जान्छ, एउटा डिहाइड्रेसन हो। स्मोकिङ, अल्कोहल भनेको चाहिँ डिहाइड्रेसन, त्यसले चाहिँ शरीरमा भएको पानीको मात्रा चाहिँ कम गराइदिन्छ, त्यसले गरेर चाहिँ बिरामीलाई बढी समस्या देखिन्छ।
अनि यो ढाड दुख्यो भनेर चाहिँ मालिस गर्ने चलन हुन्छ नि,
मालिस गर्ने भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले ढाडलाई नदुखेको बेला चाहिँ मालिस गर्ने चाहिँ ठिक हो, तर अब दुखिरहेको बेला मालिस गर्यो भने त तुरुन्तै इमर्जेन्सीमा आइहाल्नुपर्छ। ढाड मालिस गरुन्जेलसम्म ठिक हुन्छ, मालिस गर्न बन्द गर्ने बित्तिकै यति धेरै पेन हुन्छ कि त्यो तुरुन्तै इमर्जेन्सीमा आइपुगिहाल्नुपर्छ।
भनेको ढाड दुखेको बेलामा मालिस गर्ने
मालिस गर्नु हुँदै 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 हुँदैन
भनेको ढाड दुखेको बेलामा मालिस गर्न हुँदैन।
हुँदैन, एकदमै हुँदैन। ढाड दुखेको बेला दुखाइ कम हुने औषधि खाएर रेस्ट गरेर अनि दुखाइ कम भइसकेपछि एक्सर्साइज गर्ने, एक्सर्साइज कम भइसकेपछि दुखाइ कम भइसकेपछि त्यसपछि मालिस गराउनुहोस्, त्यो एउटा बडीलाई सुदिङ इफेक्ट गराउँछ, अर्कै कुरा हो। तर दुखेको बेला मालिस गर्नु त गर्नै हुँदैन, त्यो एकदम नराम्रो
तर हाम्रोमा चलन छ नि त तेलले अनि विभिन्न खालको चाहिँ त्यो
होइन। त्यस्तो भएर मैले धेरै बिरामी हेरेँ जुनलाई चाहिँ मैले भर्ना गरेर 2-3 दिनसम्म हस्पिटलमा राख्नु परेको पनि अवस्था छ।
कहिलेकाहीँ चाहिँ निको भयो जस्तो नि देखिन्छ नि त।
होइन, त्यस्तो हुँदैन। त्यो अब तपाईँलाई दुखेको सुरुको दुखाइ नै धेरै कम भएको बेला मालिस गर्नु अलग्गै हो, तर दुखिरहेको बेला, धेरै गाह्रो भएको बेला त्यो मसललाई चाहिँ तपाईँले दुखेको ठाउँमा चलाउनु भयो भने के हुन्छ, धेरै दुख्छ हैन। कहीँ पनि हड्डी भाँचेको छ त्यो वरिपरि चलाउनु भयो भने के हुन्छ, डेफिनेटली दुख्छ। त्यो ठाउँमा के गर्नु पर्यो, हामीले नचलाइकन राख्नु पर्यो। ढाड दुख्नु भनेको नि वरिपरिको मासुलाई गाह्रो भइरहेछ, त्यसलाई तपाईँले थिच्नु चलाउनुहुन्छ भने अफकोर्स धेरै दुख्छ,
जस्तो अघि यहाँले भन्नुभयो नि त, ढाड दुखेको व्यक्तिलाई मालिस गरियो भने त कहिलेकाहीँ इमर्जेन्सी नै लानुपर्छ भयो नि त।
आउनुपर्छ, धेरैजना आउँछ।
त्यो कहाँनिर असर गरेर त्यस्तो हुने हो?
होइन, मैले फेरि भने हजुरलाई, त्यो एक्सर्साइज तपाईँले कहीँ पनि चोट लागेपछि, त्यो ठाउँमा चलाउनु भयो भने तपाईँलाई दुख्छ होइन, अफकोर्स दुख्छ नि। हो, त्यो ढाडको वरिपरिको मासुहरूलाई पनि अलरेडी दुखिरहेकै छ, त्यसमा तपाईँले चलाइदिनु भयो भने त धेरै दुख्छ नि, यति धेरै दुख्छ कि त्यो बिरामीले ढाडको हलचल पनि गर्न सक्दैन। र त्यसको लागि हामीले अब औषधिहरू दिएर मसललाई रिल्याक्स गराएर अनि त्यसपछि बल्ल चाहिँ हामीले एक्सर्साइज गराएपछि अनि बल्ल मसाजहरू गऱ्यो भने केही समस्या भएन।
स्प्रे गर्ने पनि चलन छ नि,
स्प्रे भनेको दुखाइ कम गर्ने भयो यो, अब यो मलम जस्तो लगाउने, दुखाइ कम गराउने विधि भयो यो।
त्यो चाहिँ
त्यो गर्दा हामीले औषधि दिँदाखेरि पनि एउटा मलम जस्तो, तेल जस्तो दिन्छौँ जसले स्प्रेकै काम गर्छ।
भनेको अरू कुरा जे भए पनि ढाड दुखेको व्यक्तिलाई त्यो ढाडमा मसाज चाहिँ गराउनै भएन, मालिस
गराउनै हुँदैन, गराउनै हुँदैन। गराउनु भनेको त बिरामीलाई गराउन्जेलसम्म उहाँले केही नभन्नु होला, तर गराउन सकिने बित्तिकै त्यो त धेरै सिभियर पेन हुन्छ।
अनि मेडिकल गएर जथाभावी औषधि किनेर खान नि भएन।
भएन। त्यसले गर्दाखेरि मुटुमा, किडनीमा असर परिरहेको हुन्छ। त्यही भएर अब आजकल धेरै डक्टरहरू एभाइलेबल हुने पनि कतै पनि एउटा एमबिबिएस डक्टर कन्सल्ट्यान्टलाई भेट्न पनि त्यति धेरै गाह्रो भएको अवस्था त छैन अहिले यो अर्बन एरियामा, सिटी एरियामा। त्यही भएर डक्टरको सल्लाह बिना औषधि खाएर अचानक किडनी फेलियर भएर किडनीमै असर परेर आएका बिरामीहरू पनि देखिएको छ। त्यही भएर त्यो गर्नु चाहिँ म त गर्नु हुँदैन नै भन्छु।